ल है, यहाँ हेरौँ है क्वेसन हाम्रो, यता यता ध्यान देऊ है। कक्षा 10 का 150 जना विद्यार्थीहरूमा गरिएको सर्वेक्षणमा 60% विद्यार्थी विज्ञानमा उत्तीर्ण भएछन् र 30% गणितमा, साथै 10% विद्यार्थी दुवै विषयमा अनुत्तीर्ण भएछन् भने अब चाहिँ तलका प्रश्नहरूको जवाफ दिनुहोस् हैन। ल, दुवै विषय अनुत्तीर्ण हुने विद्यार्थी कतिजना रहेछन् पत्ता लगाउनुहोस्। ल, दुवै विषय अनुत्तीर्ण हुने कतिजना रहेछन्? 15 जना। कति प्रतिशत छ यहाँ? 10% बराबर कतिजना हुन्छ निकाल्नु पर्यो कि परेन? हो कि होइन? हो। अब यसो हेर त, यो प्रश्नमा खोज त कहाँ छ जना? यहाँ छ। यो 150 जना भनेको कति प्रतिशत हो? लु भन। हो, 100%। किन? यो त सर्वेक्षणमा भाग लिएको जम्मा विद्यार्थी सङ्ख्या एनयु हो कि होइन? त एनयु जहिले पनि प्रतिशतमा कति लेख्नुपर्ने हुन्छ? 100%। त्यसो भए 100% बराबर कतिजना? 150 जना हो। हामीलाई निकाल्नु पर्ने कति प्रतिशत? 10%। अब यहाँ निकालिदिने हो, हो कि होइन? हो, मिल्यो कि तिमी किन झ्याउ मानेर गरे? ल हेरौँ, सल्युसन गरौँ त। ल, सल्युसन एमा चाहिँ के सोध्या छ? पहिला मान्नु पर्यो कि परेन विज्ञान र गणितलाई? ल, यहाँ विज्ञान मन पराउने, ए मन पराउनेको कुरा छैन त, विज्ञान र गणितमा पास हुने अथवा उत्तीर्ण हुने लेख्दा नि हुन्छ हैन? उत्तीर्ण हुने लाई केले क्रमशः एस र एम ले जनाउँदा। अब यो लेख्ने तरिका जमिन सबैको फरक फरक हुन सक्छ, तर चाहिँ लेख्नु है। ल, त्यसपछि अब के सोधेको छ त? दुवै विषयमा N S intersection M is equals to कति पर्सेन्ट छ यहाँ? 10% छ, हो कि होइन? तर हामीलाई केमा चाहियो? जनामा। त्यही सोधेको छ कि छैन? के सोधेको छ? ए अनुत्तीर्ण पो सोधेको छ त यहाँ, अनि अनुत्तीर्ण पो लेख्ने हो, अनुत्तीर्ण पो सोधेको छ। एन साइन्स युनियन म्याथको के कम्प्लिमेन्ट 10% हो। अब यहाँ हेरौँ त, हामीलाई थाहा छ कि एनयु is equals to कति पर्सेन्ट, कतिजना छ रे? 150 जना। र एनयु is equals to कति पर्सेन्ट? 100% is equals to कतिजना? 150 जना, हो कि होइन? अब यो 100लाई कति बनाइदिने? 10। कतिले डिभाइड गर्दा 10 बन्छ? ल भन त, यो 100लाई 10 बनाउन कतिले डिभाइड गर्नुपर्छ? एउटा 10ले, हो कि होइन? यो हेर न, यो 0 र 0 काट्दा 10 बाँकी हुन्छ कि हुँदैन? यता पनि 10ले, हो कि होइन? यसरी पो सिकाएको थिएँ म, कस्तो सजिलो तरिकाले, हो कि होइन? एनयु भनेको 100%, 100% बराबर कतिजना? 150 जना। 100लाई कति बनाइदिने? 10 बनाइदिने। 10 बनाउन के गर्नु पर्यो? कि मल्टिप्लाई कि डिभाइड, जे गरेर पनि 10 चाहिँ आउनु पर्यो है। जस्तो सुकै प्रश्नमा प्रतिशतलाई जनामा चेन्ज गर्नलाई यो ट्रिक काफी छ, अनि मजाले किन हुँदैन? सबै प्रश्नमा प्रतिशत र जना दिएको छ भने नि जति प्रतिशत सोधेको छ त्यति प्रतिशत निस्किन्छ। कुनैमा मल्टिप्लाई डिभाइड दुइटै गरेर निस्किन्छ, कुनैमा डिभाइड गरेर निस्किन्छ। मैले प्रश्न त प्र्याक्टिस गराइसकेँ। ए तिमी एब्सेन्ट थियो सुरुमा हो, सेटमा आएको थियो, अनि त्यहाँ पनि त मैले एक दुईवटा प्रतिशतवाला सिकाएको थिएँ। ल केही छैन, फेरि सिक, यो पनि सिकाइने हो अहिले। पछि के भयो त, एउटा जिरो यता पनि बाँकी कति, यता 10%, यता कति बाँकी 15 जना, यताको जना हो। तसर्थ दुवै विषयमा अनुत्तीर्ण हुने एस युनियन एम को कम्प्लिमेन्ट कतिजना आयो त? 15 जना। सकि त गयो। यति हो सोधेको। प्रतिशत दिएकै छ, प्रतिशतलाई केमा चेन्ज गर्नुपर्ने? जानामा। कतिजनाको मिल्यो? मिल्यो? अघि सोधिरहेको थियो ऊ चाहिँ जानामा सर चेन्ज गर्ने हो त नि, त्यही त हो नि, तर किन गरेनौ?
10 भागा 100 हाल्दा।
यसरी पनि हुन्छ। यहाँ हेर त, 100% बराबर 150 जना, 1% बराबर 150 बाई 100 जना। हामी अलि लामो मेथड सिकाएको छ क्या। अनि 1% आइसकेपछि अब कति प्रतिशत निकाल्नु पर्यो? 10। 10% बराबर 150 बाई 100 इन्टु 10 सिकाएको छौँ क्या हामी यसरी। अनि कति भयो त? यो जिरो र यो जिरो काट, एउटा यो जिरो र यो बाँकी 15 जना आयो कि आएन? त यत्रो लामो हामी किन गरिराख्ने? गर्नुपर्छ। लु हेर न, 100% भनेको 150 जना, 10ले यता पनि डिभाइड गर्ने यता पनि डिभाइड गर्ने, यता 10ले डिभाइड गर्दा कति बाँकी भयो? 10। यताको प्रतिशत हो अनि यताको के हो? जना। यता 150लाई 10ले डिभाइड गर्दा 15 जना। सानो ट्रिकी तरिकाले गरिदिने, आन्सर आयो, सकिगयो। सकेन? सकि त गयो। ल हामी ए को सक्यौँ, अब बी को पालो। बीमा के सोध्या छ? भेन चित्रमा प्रस्तुत गर्नुहोस्। ल भेन चित्रमा प्रस्तुत गर्दा के के छ? साइन्स र अर्को के छ? म्याथ। ल के के दिएको छ पहिला लेखौँ है। NU is equals to कति? 150 जना, तर यो प्रतिशतमा हो, बराबर 100% पनि लेख्दा केही जान्छ? जाँदैन, जम्मै प्रतिशतमा छ नि त हो। ल NS कति दिएको छ? 60%। एन not दिएको छैन है। NM कति दिएको छ? 30%। NS union M को कम्प्लिमेन्ट कति दिएको छ? 10%। इन्टरसेक्सन दिएको छ, एस इन्टरसेक्सन एम भनेको एक्स प्रतिशत मानौ। अब जम्मै प्रतिशतमा छ भने इन्टरसेक्सन पनि केमा मान्ने? प्रतिशतमै मान्नु पर्यो, हो कि होइन? हेर है, गाह्रो छैन, सजिलो छ। तिमीहरू प्रतिशतवालालाई इग्नोर गरेर अहिले गाह्रो भएको हो, गाह्रो चाहिँ छैन। ल एक्स प्रतिशत मानिदियौँ। त्यसो भए अब भेन चित्रमा राख्दाखेरि ख्याल गर है सुस्मिता, यहाँ चाहिँ के छ? नट छ मात्र छ, अब पो माइनस गर्ने हो। 60 माइनस एक्स पर्सेन्ट, यता चाहिँ 30 माइनस एक्स पर्सेन्ट, बाहिर 10%। सकिएन भेन चित्र? के गाह्रो छ त? गाह्रो छ? छैन गाह्रो। अब सीमा जाउँ। सीमा के सोध्या छ? कम्तीमा सङ्ख्या कि प्रतिशत सोध्या छ? हो, यसरी नै झोकिनु एक्जाममा। प्रतिशत सोध्या छ भने प्रतिशत निकाल्ने, सङ्ख्या सोध्या छ भने के निकाल्ने? यहाँ त म एउटा गाह्रो भइसकेपछि अर्को सजिलो सोध्या छु, प्रतिशत निकाल्न भनेको छु। के प्रतिशत हो भनेपछि के गर्ने त? अब यहाँ केबाट? भेन चित्रबाट सोधेको के रहेछ हामीलाई? कम्तीमा एक भनेको युनियन सोध्या हो कि होइन? भेन चित्रबाट के सोध्या हो? युनियन। के सोध्या हो? युनियन। एस युनियन एम सोध्या हो कि होइन? हामी के गरी निकाल्छौँ? एस युनियन एम के गरी निकाल्छौँ? सुरुमा त एक्स चाहियो कि चाहिएन?
अनि एक्स निकालिसकेपछि बल्ल पो यो युनियन निस्किन्छ तिनटै, हो कि होइन? हो। के निकाल्ने सुरुमा? एक्स को भेल्यु चाहियो। अब एनयु is equals to के लेख्ने? N naught S plus N naught M plus NS intersection M र प्लस एनएस युनियन एम को कम्प्लिमेन्ट। हेर न, जम्मैमा मैले फर्मुला त यहाँ रट्नुपर्ने झन्झटै छैन, छ? छैन। एनयु भनेको कति पर्सेन्ट? जम्मै पर्सेन्टमा छ, त्यही भएर पर्सेन्टमा लेख्ने। कति? 100% हो कि होइन? हो। एन not S 60 minus x, यो जम्मै पर्सेन्टमै छ, बुझिराख। अहिले चाहिँ यो पर्सेन्ट नलेख्दा पनि केही फरक पर्दैन, जम्मै पर्सेन्टमै छ। अनि plus an not am 30 minus x intersection x complement 10 plus x minus x चट पारिदिने, 60 र 30 90, 90 र 10 100, भनेपछि त यो जिरो पो आइदियो हो। ल जिरो आइदियो भने अब हामी के लेख्छौँ यहाँ हेरौँ है। के को जिरो आइदियो? एक्स, एक्स जिरो आयो होइन, भनेपछि दुवै मन पराउने यहाँ छैनन्, खाली आइदियो। एक्स, एक्सलाई यता ल्याऊ, यता 100 अनि यो 100 त्यता ल्याउँदा के हुन्छ? 100। लु हेर, यस्तै खालको आइदियो भने पनि के गर्ने? सदस्य छ, इन्टरसेक्सनमा छ हो, यसमा जिरो नलेखिकन हामी यस्तो लेखिदिन्छौँ के? फाइभ, खाली समूह, इन्टरसेक्सन छैन तसर्थ यहाँ ल एकचोटि जिरो नै लेख्नु, यहाँ हेर एकचोटि के लेखिदिनु? जिरो नै लेखिदिनु। सरी, ल यहाँ हेर, अब यो जिरो आउनु भनेको के हो? इन्टरसेक्सनमा चाहिँ एस इन्टरसेक्सन एम भनेको कति आयो त? फाइभ। यो भनेको के हो? खाली, खाली समूह भनेको दुवै मन पराउने यहाँ छैनन्, छ? कोही छैनन् हो। यस्तो आइदियो भने चाहिँ झुकिने होइन है। ल अब चाहिँ डीमा के सरी है, पहिला सी नै गरौँ न हामी। सीमा के सोधेको छ? हो, प्रश्नानुसार अब के निकालिदिने? एस युनियन एम, कम्तीमा एक भनेको बढीमा जति पनि। त एस युनियन एम भनेको के त? N naught S plus N naught M plus N S intersection M हो। ल हेरौँ न, एन not S कति? 60 माइनस एक्स, एक्स भनेको कति आयो त? जिरो हो। लु हेर न, एन not am कति त? 30 माइनस जिरो, इन्टरसेक्सन कति? जिरो, भनेपछि कति आयो? लु हेर, 60 प्लस 30 कति? 90%। प्रतिशतमै सोधेको छ कि छैन? अहिले त हामी जम्मै प्रतिशतमै गरेका छौँ कि छैन? हो, सक्यो। अब चाहिँ के निकाल्ने? डीमा के सोधेको छ? डीमा आज शनिबार भनेपछि ल है, ल हामी सकौँ त। डीमा के सोधेको छ? यदि दुवै विषय अनुत्तीर्ण हुने विद्यार्थी प्रतिशत विज्ञान मात्र पास गरे भने गणित मात्र र विज्ञान मात्रको अनुपात। ल हेर है, दुवै विषय अनुत्तीर्ण कति छ? दुवै विषय अनुत्तीर्ण कहाँ जिरो छ? 10% छ। हो, त्यो 10% कहाँ लगेर जोड्ने? विज्ञान मात्रमा हो, विज्ञान मात्रमा जोड्ने हो। लु हेरौँ त, विज्ञान मात्रमा, ए यहाँ छ विज्ञान मात्रमा। यो 60 र 0 भनेको 60% नै हो कि होइन? हो। अब यसमा यो 10 पनि जोडिदिने, कति हुन्छ? 70%। यसको अब चाहिँ एन not S र एन not am को अनुपात निकालिदिने डीमा। प्रश्नानुसार N naught S is equals to अब कति हुन्छ? N naught S plus N S union M को कम्प्लिमेन्ट। 10% मन नपराउने पनि विज्ञान मात्र मन पराउने कुरा गर्यो कि गरेन?
गर्यो। भनेपछि यो कति प्रतिशत? 60% प्लस 10% कति भयो? 70%। अब अनुपात निकालिदिने। के को अनुपात सोधेको छ? विज्ञान र गणितको। हेर त अनुपात के को सोधेको छ? विज्ञान मात्र र गणित मात्रको अनुपात। अब विज्ञानको मात्र र गणितको मात्र अनुपात कति हुन्छ? 70 माइनस बाई 30 कति हुन्छ? N not S by N not M. अब अनुपातको लागि प्रतिशतमा चाहिँ सजिलै छ, हेर न एन not S कति आयो? 70। एन not am कति छ? 30। दुइटै पर्सेन्ट हो कि होइन? आफै पर्सेन्ट पर्सेन्ट काटिन्छ र जिरो जिरो काटिन्छ। हेर न 7:3, यस्तो इजी रहेछ। हेर त अलिकति क्वेसन चाहिँ हामी हल्का बङ्ग्याइदिँदा चाहिँ गाह्रो हुँदो रहेछ, तर क्वेसन त सजिलै छ। हो ल हेर, यस्तो केस आइदियो भने त बिगार्छ नि म्याक्सिममले। ल हेर, ल सार त क्वेसन सारिसकेको छैन, ल सल्युसन पनि सार।